दीपक खड्का, उपाध्यक्ष रमेश राज भट्टराई, पुरानो सर्जक कलाकार तेजबहादुर केसी सबैजना आउँदै हुनुहुन्छ। मैले सबैलाई निमन्त्रणा गरेको छु। त्यसै गरी प्यारो भाइ शम्भु कुँवर पनि आउनु भएको छ, शम्भु कुँवरलाई पनि मेरो सम्मान छ। र सबैजना यहाँ मैले नदेखे पनि मेरो नजरमा सबैजना प्यारो हुनुहुन्छ, सबैलाई मेरो सम्मान छ। र हाम्रो परिवार यतै बसौँ, भिड नगरौँ। र यहाँ छोटो यो खुसी साट्ने कार्यक्रम हामी जोड्दैछौँ, त्यसपछि हामी अनि रमाइलो गर्न लाग्नेछौँ। त्यसै गरी होटल व्यवसायी महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष अमृत भुजेल आदरणीय दाई, मैले अघि नै देखिरहेको थिएँ, दाईलाई पनि यतै जोडिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी होटल व्यवसायी महासङ्घका केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय समितिका साथीहरू, त्यसै गरी यतैतिर रहनुभएका सम्पूर्ण होटल व्यवसायी मित्रहरूलाई पनि मेरो सम्मान छ। र सबैलाई त्यसै गरी हाम्रो हिजो मात्रै हुनुभएका विनर प्रशेष पाण्डेको कलेजको प्रिन्सिपल आउनुभएको मैले जानकारी पाएको छु, नेत्र पौडेल, उहाँलाई पनि यतैतिर नजिक आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशेष पाण्डेको सङ्गीतको गुरु हुनुहुन्छ मेरो प्यारो भाइ रमेश सुवेदी, रमेश सुवेदीलाई पनि सम्मान छ। एउटा कुर्सी छोडौँ त भाइ, यता यता अगाडि राखौँ, हरि दाइ सँगै राखौँ रमेश भाइलाई सम्मान छ। रमेश ल नमस्कार छ, यता बसौँ त। र अब यो नेत्र सर यतै आउनु होला, यहाँनिर यता छोरी त्यहाँ कुर्सी खाली गरौँ त, प्रिन्सिपल सरलाई राखौँ। अब तपाईँहरू सबैलाई यो खुसी साट्ने कार्यक्रम पनि हो, दुःख साट्ने कार्यक्रम पनि हो र मन साट्ने कार्यक्रम पनि हो। त्यसकारण तपाईँहरू सबैले अहोरात्र खटेर भोट गरेर सहयोग गरेर यो अवस्थामा ल्याइदिने तपाईँहरू सहयोगी मनहरूलाई हृदयदेखि सम्मान टक्र्याउँदै आयोजकको तर्फबाट, परिवारको तर्फबाट, हामी धादिङको तर्फबाट, नेपालीको तर्फबाट तपाईँहरू सबैलाई हृदयदेखि आभार छ, सम्मान छ। एकचोटि सबैजनाले ताली बजाएर खुसी साट्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशेष पाण्डेको फुपाजीहरू हुनुहुन्छ यहाँ, राजेन्द्र आचार्य, उहाँलाई मेरो सम्मान छ। जो अहोरात्र खट्नुभयो एकचोटि परिचित भइदिनको निम्ति, ताली बजाइदिनको निम्ति, यो प्रशेष पाण्डेलाई यो अवस्थामा ल्याउनको निम्ति असाध्यै धेरै मेहनत गर्ने व्यक्तित्व हुनुहुन्छ। सहयोग सबैले गर्नुभएको छ, कसैको धेरै कसैको थोरै हो, थोरै सहयोग पनि असाध्यै महत्त्वपूर्ण रहेको छ। सबैलाई हार्दिक सम्मान छ, आभार छ। र अझै अतिथिहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर आउँदै हुनुहुन्छ। यो अब हामी यो एउटा कार्यक्रम जोड्न गइरहेका छौँ। यतिखेर एकचोटि फेरि यो विनर बनाउनको निम्ति भोइस अफ नेपालमा चारजना कोच मध्ये एउटा हाम्रो टिमको कोच हुनुहुन्छ खेम सेन्चुरी, एकचोटि उठिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नेपाली लोकसङ्गीतको क्षेत्रमा कलाकारहरूको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। यो जित उहाँको मात्रै होइन, सम्पूर्ण नेपालीको लोकदोहोरीको जित हो। त्यसकारण एकचोटि अझै हल्ला स्वरूप उहाँलाई सम्मान स्वरूप हौसला स्वरूप ताली बजाएर सम्मान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु र बस्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी फेरि पनि हाम्रो यस कार्यक्रममा हिमालयन टेलिभिजनको ओनर मेरो प्यारो भाइ श्याम गडेल, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। श्यामलाई पनि फेरि एकचोटि उठेर परिचित भइदिनको निम्ति र तालीले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र मोडल गायक विनोद भण्डारी आउनु भएको छ, उहाँलाई पनि सम्मान छ। र अब यहाँ हामी धेरै लामो कार्यक्रम गर्दैनौँ र यो दुबोको माला लगाउने कार्यक्रम छ र दुईटा प्रशेष पाण्डेलाई र कोच खेम सेन्चुरीलाई दुबोको मालाले स्वागत गरिदिनको निम्ति छोरीलाई म हार्दिक अनुरोध गर्दछु। र एकचोटि सबैले ताली बजाएर हौसला प्रदान गरिदिनको निम्ति मेरो हार्दिक अनुरोध छ। राम्रो फोटो खिचाौँ है। त्यसै गरी फुपाजी हुनुहुन्छ गुणराज त्रिपाठी, उहाँलाई पनि अगाडिपट्टि यतै आउनको निम्ति मेरो हार्दिक अनुरोध छ। हजुरआमा ठुली मम्मीहरू कता कता हुनुहुन्छ, फेरि नाम लिन नभन्नु होला, यो हाम्रो कार्यक्रम हो, त्यसकारण अन्यथा नमान्नु होला। एकचोटि फेरि पनि जोरदार ताली।
होटल व्यवसायी महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष अमृत भुजेल दाईलाई पनि यतैतिर आइदिनको निम्ति। यो केक काट्ने कार्यक्रम छ, खुसी साट्ने कार्यक्रम हो र आउँदै हुनुहुन्छ सबैजनालाई मेरो सम्मान छ। र प्रोसेसको मामालाई पनि सम्मान छ, नाम मैले भुलेँ, प्रकाश सुवेदीलाई सम्मान छ। र प्राविधिक तथा कलाकारको राजेन्द्र अर्याल पनि आउनु भएको छ, मैले यहाँ देखिरहेको छु। राजेन्द्र सरलाई पनि मेरो सम्मान छ। IT हुनुहुन्छ राजेन्द्र अर्याल, उहाँलाई पनि सम्मान छ। अब एकछिन बसौँ है, सबैजना बसौँ, देखिन्न। यता गुरु रमेश सुवेदीलाई पनि खाताले सम्मान गरिदिनु होला, प्रोसेसको गुरु हुनुहुन्छ। अब बसौँ सबैजना। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष बहुचर्चित लोकदोहोरी गायक आजको यहाँ अतिथि हुनुहुन्छ चन्द्र शर्मा, उहाँलाई सम्मान छ। र यो अब पालै पालो आम है, भिड नगरिकन पालै पालो आम। ल बसौँ त सबैजना, अँध्यारो पनि भयो। अब बसौँ, बसेर यो केक काट्ने होइन, यो खुसी साट्ने हो। त्यसकारण यो खुसी साट्नको निम्ति सबैजनाले देख्नुपर्छ। मैले अहिले भन्छु अनि मात्रै त्यही राखेँ। ल बसौँ त एकछिन, नानीहरू बसौँ अनि अहिले फोटो खिचौँला। अब यो नेपालमा हिजो मात्रै सम्पन्न भएको भोइस अफ नेपाल सिजन 6 को विनर भएको खुसी साट्ने कार्यक्रम, जो हाम्रो धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 2 मा जन्मिएका आफैमा बहुप्रतिभाको धनी फरक क्षमता भएका प्यारो बाबु प्रोसेस पाण्डे विनर हुनुभएको छ, जसको कोच रहनु भएको थियो खेम सेन्चुरी र जसको हिमालयन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएको थियो र जसका ओनर हुनुहुन्छ श्याम कणेल। उहाँहरूको यो संयुक्त उपस्थितिमा त्यसै गरी लोकदोहोरी गायिका जसको युट्युबमा हेरेपछि असाध्यै मिठा मिठा गीत गाउने प्यारी बहिनी अहिले मेरो साथमा हुनुहुन्छ दिपिका बहिनीलाई पनि सम्मान छ, अलि नजिक आउनुहोला। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल जसको गायिका हुनुहुन्छ दिपिका बहिनी बहिनीलाई सम्मान छ। यति अहिले हाम्रो पछिल्लो समयमा बसन्त थापासँग गाउनुभएको धादिङ गजुरी गीतकी गायिका बहिनी दिपिका बहिनी यतै अगाडि आउनु होला, बहिनीलाई सम्मान छ। एउटा खादाले सम्मान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। बहिनी यतै बस्नु होला, किनभने हाम्रो धादिङ गजुरीको विनर गजुरीकै गीत गाइदिनु भएकोले बहिनीलाई हामी सम्मान गर्न चाहन्छौँ।